हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु साथीहरू। ल हेर्नुस् त, हाम्रो घरको अगाडिको लुक चाहिँ अगाडिको मोडा यस्तो देखिने भयो साथीहरू। हाम्रो राइट एलिभेसनबाट हेर्दा यस्तो देखिन्छ। ल हेर्नुस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ साथीहरू। र ब्याक एलिभेसन हेर्नुस् त, ब्याक एलिभेसनबाट चाहिँ हाम्रो घर यस्तो देखिने भयो है। अब चाहिँ साथीहरू एकचोटि हामी टेरिसबाट हेरौँ, त्यसपछि चाहिँ हामी घरको भित्री लेआउट हेर्छौँ के कस्तो रहेको छ। त्यसै गरी हामी डाइमेन्सन हेर्छौँ, सेटब्याकका कुराहरू हेर्छौँ, वाल थिकनेस, पिलर कतिवटा लाग्छ त्यो समेत हेर्छौँ र फाइनली यसमा यति घर बनाउँदा कति यति खर्च लाग्छ ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा भन्नेछु है त। ल हेर्नुहोस् त, यो थियो हाम्रो घरको चारैतिरको मोहडा। मैले तपाईहरुलाई यो किन देखाएँ भने तपाईहरुले विचार गर्नुभएको होला हाम्रो यो घरको चारैतिरको मोहडामा झ्याल ढोकाहरू राखिएको छ हैन। तसर्थ हामीले जुन पछि छोड्नुपर्ने सेटब्याक हुन्छ हैन, त्यो पनि हामी छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, यो थियो हाम्रो घरको प्लान, 3D plan हैन। ल यो चाहिँ हाम्रो स्टेप्स भयो साथीहरू। यो हाम्रो बरन्डा पोर्सनमा यहाँबाट हामी इन्ट्री गर्छौँ। बरन्डाबाट तपाईँहरू लेफ्ट साइडमा देख्नुभएको होला हैन, यो चाहिँ हाम्रो क्लकवाइज डिरेक्सनमा चाहिँ यहाँ भर्याङ राखिएको छ, जहाँबाट तपाईँहरू टेरिसमा जान सक्नुहुन्छ भने यो चाहिँ हाम्रो मेन गेट हुन्छ साथीहरू। यो मेन गेटबाट तपाईँहरू भित्र हलमा प्रवेश गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सोफा सेटहरू राख्ने ठाउँ छ, तपाईँहरूले यसरी डेकोरेट गर्न सक्नुहुन्छ भने ठ्याक्कै यसकै अगाडिपट्टिको यो चाहिँ हाम्रो किचन डाइनिङ हुन्छ साथीहरू। यसमा चाहिँ तपाईँहरूले किचन र डाइनिङ दुइटै राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम राखिएको छ भने यो दुईटा हाम्रो बेडरुम हुन्छ। अर्थात् हाम्रो यो घरमा जम्मा दुईवटा बेडरुम, किचन, त्यसै गरी हाम्रो बरन्डा सहित टोयलेट बाथरुमको पनि कम्प्लिट डिजाइन गरिएको छ है त। ल यो थियो हाम्रो घरको लेआउट साथीहरू। अब चाहिँ तपाईहरुलाई म यो घरको डाइमेन्सन डिटेल के कस्तो रहेको छ त्यो चाहिँ भन्न चाहन्छु है त। ल हेर्नुहोस् त, सबभन्दा पहिले म तपाईहरुलाई घरको बाहिरी डाइमेन्सन डिटेल भन्छु, त्यसपछि चाहिँ हामी घरको भित्री लेआउट हेरौँला, डाइमेन्सन हेरौँला। ल हेर्नुहोस् त, 25 फुट 3 इन्च चाहिँ हाम्रो घरको अगाडिको मोहरा रहेको छ साथीहरू। त्यसै गरी हाम्रो घरको लम्बाइ कति राखेको छ भने 33 फुट 1 इन्च, अर्थात् हाम्रो टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू यो घर जम्मा 669.11 स्क्वायर फुट यसले चाहिँ कभर गरेको छ प्लिन्थ एरियाले है त। ल यो थियो हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल साथीहरू। त्यसै गरी एकचोटि म फेरि तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ हैन। ल हेर्नुहोस् त, अब हामी बरन्डाको लम्बाइ चौडाइ जानौँ, त्यसै गरी हामी अब फर्दर कुराकानी गर्दै गरौँ है त। ल हेर्नुहोस् त, सबभन्दा पहिले बरन्डाको चौडाइ हेरौँ है त। ल यो चाहिँ भयो हाम्रो बरन्डाको चौडाइ 7 फुट 5 इन्च क्लियर स्पानको। त्यसै गरी साथीहरू बरन्डाको लम्बाइ कुरा गर्नुपर्दा हेर्नुहोस् त, लम्बाइ चाहिँ 11 फुट क्लियर स्पानको राखिएको छ है त। र अब चाहिँ हामी भर्याङ रुम कुरा गरौँ साथीहरू। भर्याङ रुमको साइज हेर्नुहोस् त, 7 फुट क्लियर स्पान चौडाइ राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा यसको लम्बाइ चाहिँ 11 फुट 5 इन्चको राखिएको छ है। अब चाहिँ हामी कुरा गर्दैछौँ साथीहरू किचन र डाइनिङको। किचन र डाइनिङको लम्बाइ 11 फुट राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा यसको चौडाइ चाहिँ 9 फुटको राखिएको छ। त्यसै गरी अब चाहिँ टोयलेट बाथरुम कुरा गरौँ साथीहरू। टोयलेट बाथरुम क्लियर स्पान चौडाइ हेर्नुहोस् त 4 फुटको राखिएको छ भने यसको लम्बाइ साथीहरू 6 फुट 7 इन्च राखिएको छ। यसैमा तपाईँहरूले सर्टेन पार्टमा यसरी कोमोड अथवा प्यान राख्नुपर्ने हुन्छ भने यो बाँकी एरिया चाहिँ हाम्रो बाथिङ पोर्सन हुन्छ। र अब हामी कुरा गर्छौँ बेडरुमको। यो चाहिँ हाम्रो पहिलो बेडरुम र यसको साइज रहेको छ 11 फुट लम्बाइ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 11 फुटकै राखिएको छ हैन। तसर्थ हाम्रो यो बेडरुम चाहिँ स्क्वायर सेपमा राखिएको छ भने अर्को बेडरुम कुरा गरौँ है त। ल हेर्नुहोस् त, यसको लम्बाइ पनि 11 फुट राखिएको छ र चौडाइ पनि हाम्रो यसमा 11 फुट नै रहन्छ। अर्थात् हाम्रो दुईटै बेडरुम चाहिँ सेम साइजको राखिएको छ, 11 फुट बाई 11 फुटको। अब चाहिँ हामी कुरा गरौँ हलको साथीहरू। अब त्यसै गरी हामीले हलको साइज कतिको राख्ने भन्दा ल हेर्नुहोस् त, हलको साइज चाहिँ 13 foot 5 inch clear span length भयो र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 11 फुटको राखिएको छ हैन। यसरी चाहिँ तपाईँहरूले लम्बाइ चौडाइ राखेर घरको लेआउट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी सरसर्ती ओपनिङको कुरा गरौँ साथीहरूलाई। हेर्नुहोस् त, अगाडिबाट हाम्रो यो बरन्डा पोर्सन पुरै खुल्ला राखिएको छ भने यता चौडाइपट्टिबाट यतापट्टि हैन राइट एलिभेसनमा पनि हाम्रो यो यतापट्टिको पोर्सन खुला राखिएको छ हैन। त्यसै गरी साथीहरू तपाईँहरूले जति झ्यालहरू देख्नुभयो हैन बेडरुममा, हलमा, किचनमा ती सम्पूर्ण झ्यालको साइज हाम्रो 4 फुट बाई 5 फुटको रहनेछ अथवा अर्थात् 5 फुट चाहिँ हाम्रो लम्बाइ हुन्छ र 4 फुट चाहिँ हाइट रहेको छ भने हाम्रो मेन डोर यो जुन रहेको छ यो चाहिँ तपाईँहरूले 3.5 फुट स्पानमा हैन 7 फुटको ढोका राख्न सक्नुहुन्छ भने बाँकी हाम्रो टोयलेटको ढोका तपाईँहरूले 2.5 फुट चौडाइ गरेर 6.5 फुटसम्म हाइट राख्न सक्नुहुन्छ भने बाँकी बेडरुम अथवा कि अर्थात् किचन हैन, ती सम्पूर्ण ढोका तपाईहरुले 3 फुट चौडाइ गरेर 7 फुट हाइट राख्न सक्नुहुन्छ है त। ल यो थियो हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै ओपनिङ डिटेलको कुराहरू साथीहरू। अब चाहिँ हामी कुरा गरौँ एकैछिन यसमा कतिवटा पिलर लाग्छ त हैन। ल हेर्नुस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12। यो घर बनाउँदा हामीलाई जम्मा यसमा 12वटा पिलर लाग्छ साथीहरू। यो 12वटा पिलरमा तपाईहरुले घर बनाउँदा यही 12वटा पिलर भित्रमै सबै डिजाइन तपाईहरुले एज it is जस्तो तपाईहरुले यहाँ भिडियोमा देख्नुभयो त्यस्तो तपाईहरुले बनाउन सक्नुहुन्छ है त। ल यो त भयो हाम्रो पिलर कति लाग्छ त्यो कुरा साथीहरू। अब चाहिँ हामी यसमा वाल थिकनेसको कुरा गरौँ। ल हेर्नुहोस् त, यसमा चाहिँ मैले बाहिरी वाल सबै 5 इन्च थिकनेसको प्रोभाइड गरेको छु र त्यसको साथसाथै भित्री पार्टिसन वालहरू समेत 5 इन्च थिकनेसकै प्रोभाइड गरिएको छ। Because यसमा चाहिँ हामीले यो पिलर राखेर बिम राखेर घर बनाइसकेपछि हाम्रो टोटल यो घरको लोड हैन पिलर र बिम थ्रु जमिनमा ट्रान्सफर हुने भएकोले हाम्रो यो वालको काम चाहिँ एउटा छेक्ने मात्रै हुन्छ है, एउटा ठाउँबाट अर्को ठाउँमा देखिन नदिने मात्रै हुन्छ। तसर्थ मैले यसमा चाहिँ कस्ट घटाउनका लागि सबै 5 इन्च थिकनेसकै वाल प्रोभाइड गरेको छु हैन। र तपाईहरुलाई यसमा बाहिरको वाल 10 इन्चको राख्न मन लाग्छ भने त्यसरी तपाईहरुले राख्न सक्नुहुन्छ। यसमा हल्का हल्का चाहिँ साइज भित्र रुमको त्यसै गरी यताको कम हुन्छ, तर धेरै फरक नपर्ला हैन। ल यो थियो हाम्रो यस्ता कुराहरू है त। अब चाहिँ हामी एकैछिन कुरा गरौँ साथीहरूलाई। हेर्नुहोस् त, मैले सुरुमै तपाईहरुलाई देखाएको थिएँ हाम्रो घरको चारैतिरको मोहडा हैन। फेरि म तपाईहरुलाई एकचोटि रिभिजन गराउन चाहेँ। ल हेर्नुहोस् त, अगाडिपट्टि चाहिँ हामीले सेटब्याक राख्नु परि नै हाल्छ हैन। र बाँकी एलिभेसनमा हामीले कतिको सेटब्याक छोड्ने भन्दा ल हेर्नुहोस्, राइट एलिभेसनमा पनि हामीले यहाँ झ्याल राखेका छौँ हैन, ब्याक एलिभेसनमा पनि हाम्रो झ्याल राखिएको छ, लेफ्ट एलिभेसनमा पनि हामीले झ्याल राखेका छौँ है त। अर्थात् हामीले झ्याल राखिसकेपछि 5 फुटसम्म चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ हैन। अर्थात् हामीले यो घर बनाउँदा हाम्रो घरको अगाडिको मोहडा कति छ त 23 फुट 1 इन्च रहेको छ हैन। 23 फुट 1 इन्च त भयो, तर यो त हाम्रो जग्गा पुरै घरले कभर गर्ने भयो र झ्याल हामीले राखिसकेपछि यो आफ्नो घरको बाहिरी वालदेखि यतापट्टि हामीले 5 फुट जग्गा राख्नुपर्ने हुन्छ, यतापट्टि 5 फुट जग्गा राख्नुपर्ने हुन्छ र हाम्रो ब्याक एलिभेसनमा पनि 5 फुट जग्गा राखेर तपाईहरुले अगाडिपट्टि मिनिमम 10 फुट जति जग्गा राखेर मात्रै घर बनाउनु होला हैन। त्यसरी चाहिँ तपाईहरुले घर बनाउँदा नक्सा पासमा कुनै अप्ठ्यारो आउँदैन। अब चाहिँ साथीहरू अब हामी फाइनली कुरा गरौँ बजेटको। यतिको घर बनाउँदा कति जति खर्च लाग्छ त भन्ने सबैको मनमा खुल्दुली हुनसक्छ। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो टोटल फिनिसिङ, प्लास्टर, पेन्टिङ हैन, यो फ्लोरिङमा टाइलहरू सबै कम्प्लिट गरेर इन्क्लुडिङ हाम्रो वायरिङ हैन, प्लम्बिङका कुराहरू सबै इन्क्लुड गरेर यसमा कति खर्च जति लाग्छ भने हाराहारी तपाईहरुलाई 25 लाखसम्म खर्च लाग्छ साथीहरू। त्यो पनि तपाईहरुले आफैलाई हैन मिस्त्रीलाई काममा लगाएर घर बनाउनु छ भने, अन्यथा तपाईहरुले ठेकेदारलाई ठेक्का दिएर घर बनाउने सोच गर्दै हुनुहुन्छ भने तपाईहरुलाई ठेकेदारले आफ्नो प्रफिट ओभरहेड सबै जोड्ने भएकोले त्योभन्दा अलिकति कस्टली पनि जान सक्छ है त। हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त, ताकि मैले बनाएका भिडियोहरू तपाईहरु समक्ष इमिडिएटली तुरुन्तै पुगोस् है त। हस्त साथीहरू धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you. र तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले रुचाएको घरको डिजाइन टेन्टेटिभ र रफ स्केच गरेर पनि वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईहरुको त्यो हिसाबले डिजाइन गरेर प्रोभाइड गर्ने प्रयास गर्छु है त। हस्त साथीहरू धन्यवाद।